प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाङफेले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्नुभएको छ। संसद सञ्चालन तथा सभामुख निर्वाचनबारे उपसभामुख तुम्बाहाङफेले छलफल गर्नुभएको हो। रिक्त सभामुख पदमा कसले उम्मेदवारी दिने भन्नेमा सत्तारूढ दलभित्र एकमत नहुँदा प्रतिनिधि सभा बैठक पटक पटक सर्दै आएको छ। पटक पटक प्रतिनिधि सभाको बैठक स्थगित हुँदा राम्रो सन्देश नजाने भन्दै उपसभामुख तुम्बाहाङफेले गतिरोध अन्त्य गर्न सत्तारूढ दलका नेता र प्रधानमन्त्रीसँग छलफल आयोजना गरेको उपसभामुखको सचिवालयले जनाएको छ। सत्तारूढ दल नेकपाले सभामुखको रिक्ततापछि आफ्नै पार्टीका तर्फबाट सभामुखमा उम्मेदवारी दिने भने पनि कसलाई उम्मेदवार बनाउने भन्ने निर्णय गरिसकेको छैन। सत्तारूढ दल उपसभामुख तुम्बाहाङफेलाई समेत राजीनामा गर्न लगाएर उपसभामुखमा अन्य पार्टीलाई प्रस्ताव गर्ने पक्षमा छ। तर उपसभामुख तुम्बाहाङफे आफै पनि सभामुखका लागि दाबी पेश गर्दै आउनु भएको छ।